सर्वप्रथम आज यस कार्यक्रममा उपस्थित हुनुहुने पत्रकारज्यूहरूलाई मेरो नमस्कार छ। सर्वप्रथम म मेरो आफ्नो परिचय दिन्छु र मेरो जीवनीका साना केही कुराहरू भन्नेछु, त्यसपछि यस घटनालाई सार्वजनिक गरेर म चाहिँ कार्यक्रमको अन्त्य गर्नेछु। सर्वप्रथम मेरो नाम गङ्गालाल श्रेष्ठ हो। मेरो स्थायी घर पाँचखाल नगरपालिका 4 नम्बर वडा पर्छ, काभ्रे जिल्ला, र हाल म ललितपुर बालकुमारी 9 नम्बर बस्छु। गङ्गालाल श्रेष्ठ मेरो नाम भनिहालेँ र मेरो अलिकति म जीवनी कुरा गर्छु। म 9 वर्षको उमेर हुँदा 2039 सालमा मैले स्वर्गीय भनौँ अब वीरेन्द्रलाई मैले एउटा चिठी लेखेको थिएँ। त्यस बेलामा के भनेको थिएँ भने अहिलेको शासन गलत दिशातिर उन्मुख छ, यदि यही तवरबाट अगाडि बढ्ने हो भने अब केही समय पछाडि यहाँ ठुलो रक्तपातमय हुनेछ, जुन रक्तपातमयकै कारणले गर्दा यो देशको नाम नेपाल नरहन पनि सक्नेछ। यतिखेर परिवर्तनको आवश्यकता छ। परिवर्तनको निम्ति कसैको एक थोपा रगत नबगाइकन शान्ति प्रक्रियाबाट परिवर्तन गर्न सकिन्छ, जुन परिवर्तनले संसारलाई नयाँ सन्देश दिन्छ, त्यो कसरी म बताउन चाहन्छु भनेर मैले 39 सालमा राजा वीरेन्द्रलाई चिठी लेखेको थिएँ। तर त्यो चिठी लेखिसके पछाडि अब म त सानो थिएँ, गरिब कुलमा जन्मिएको, यो चिठी मैले राजाका कसरी पुर्याउने भनेर म लागिरहने क्रममा त्यस बेलाका जैसीथोक गाविसका प्रधान पञ्च तेजप्रसाद नेउपाने र उहाँको कान्छो छोरो दिनेश थियो, ऊ सानो थियो ऊ पनि, र मैले उसलाई भने, मसँग एकदम मिल्ने साथी भएको कारणले गर्दाखेरि मैले उसलाई भनिसके पछाडि उसले गएर उसको बाउसँग कुरा गरेछ र बिस्तारै बिस्तारै यो कुरा चाहिँ एउटा गाउँभरि फैलियो र त्यसपछि कतिले मेरो बाबाहरूलाई अभद्र व्यवहार पनि गर्यो। किनभने घरमा एक छाक राम्रो खाना नपाउने मान्छेले देशको बारेमा सोच्ने, भुइँबाट उम्रिएको छैन राजालाई चिठी लेख्ने, यो बौला आएछ भन्ने किसिमका नाना किसिमका कार्यहरू गर्यो। त्यो कारणले गर्दा मैले घरबाट 2-3 दिन वनमा पनि बस्नु पर्यो, घरबाट निकालिएर यस्ता घटनाहरू थियो। तर पनि मैले यो देशको बारेमा लेख्ने कामहरू कहिल्यै छोडेको थिएन। मलाई जहिले पनि देशकै विषयमा चिन्ता लागिरहन्थ्यो, सदा दिन देशको बारेमा चिन्ता लागिरहन्थ्यो र देशलाई निकास कसरी दिनुपर्छ, देशमा समस्या झन् दिन प्रतिदिन समस्याहरू बढ्दै गइरहेको छ, यसलाई समाधान कसरी गर्ने त भन्ने विषयमा यो मानिसमा कसरी पुर्याउने भन्ने लाग्थ्यो। तर जहाँ गएर कुरा गरे पनि मान्छेहरूले चाहिँ पत्याउँदैन थिए, भुइँबाट उम्रेको छैन, देशकै बारे सोच्ने भन्थे। सायद म गरिब भएको कारणले गर्दाखेरि पनि होला मेरा कुराहरू कसैले सुन्दैन थियो। त्यस पछाडि 46 सालमा 46-47 सालमा जनआन्दोलन भयो। जनआन्दोलन भएपछि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर घोषणा भयो। घोषणा भएपछि मैले एउटा टल्किएको हाड भनेर एउटा पुस्तक लेखेँ। पुस्तक लेखिसकेपछि त्यो किताबमा के उल्लेख थियो भन्दाखेरि अहिलेको यस व्यवस्थाले पनि देशले निकास पाउन सक्दैन, सत्ता टल्किएको हाड हुनेछ, दलहरू कुकुर हुनेछन्, त्यही सत्ता प्राप्तको निम्ति नै जसरी एउटा हड्डीको लागि कुकुर लडाइँ लड्नेछन् यसरी मात्र लडाइँ लड्नेछ, तर देशले निकास पाउँदैन भनेर त्यस किताबमा चाहिँ मैले यी कुराहरू इङ्गित गरेर किताब लेखेको थिएँ। लेखिसके पछाडि त्यस पछाडि अब प्रजातन्त्र आयो। प्रजातन्त्र आइसके पछाडि अब धेरै दलहरूले आन्दोलन गरेका थिए। त्यसमा पनि अलि सबभन्दा ठुलो कृष्णप्रसाद भट्टराईलाई सबैले मान्यो र उहाँको नेतृत्वमा चाहिँ प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री भएर उहाँको नेतृत्वमा चाहिँ यहाँ एउटा सरकार गठन भयो। गठन भइसकेपछि अब निर्वाचन त हुनुपर्थ्यो। निर्वाचन भइसकेपछि तिनवटा दल छुट्टियो, एउटा कङ्ग्रेस, एउटा एमाले र एउटा जनमोर्चा। मैले जानेको बुझेको त्यतिखेर चाहिँ तिनवटा दल थियो। दल भइसके पछाडि अब कृष्णप्रसाद कङ्ग्रेसलाई सबैले मानेको, त्यो कारणले गर्दाखेरि कङ्ग्रेस अलि ठुलो दल देखिन्थ्यो, एमाले र जनमोर्चा। र जनमोर्चामा चाहिँ के थियो भन्दाखेरि भर्खर भर्खर युवाहरू थिए, खरो खालको स्वभावका चाहिँ बढी जनमोर्चामा थियो। त्यो भइसकेपछि जब चुनाव भयो 48 सालमा जब चुनाव भयो, चुनाव भइसके पछाडि त्यस पछाडि अब कङ्ग्रेसले बहुमत त लिएर आयो होइन, बहुमत लिएर आइसकेपछि नि तर एक माने सरकार राम्रोसँग चलाउन सकेन, तर आफ्नो सरकार आफैले चाहिँ फेरि एउटा चाहिँ विघटन गरे। यी धेरै राजनीतिक कुराहरू मैले अहिले भनिराख्नु त परेन। जब पछि 51को निर्वाचनमा माओवादीले बहिष्कार गर्यो होइन, त्यस पछाडिको चाहिँ अब त्यस बेला पनि एकता केन्द्र अन्तर्गत थियो। जनमोर्चा एउटा निरञ्जन गोविन्द वैद्यले चाहिँ एउटा चुनावमा भाग लिने एउटा जुन तयारी गरेको थियो भने अर्को जुन बाबुराम जो चाहिँ हुनुहुन्थ्यो उहाँको नेतृत्वमा फेरि 51 साल उहाँले पनि फेरि 52 साल फागुन 1 गते जनयुद्धको जब घोषणा गर्नुभयो त्यसपछि मैले एउटा फेरि अर्को एउटा किताब लेखेँ, स्वदेशमाथि विदेशीको हस्तक्षेप भन्ने फेरि एउटा अर्को किताब लेखेँ। त्यस किताबमा के बढी इङ्गित उल्लेख गरेर लेखिएको थियो भने यहाँभन्दा अगाडि हाम्रो देशलाई अर्धसामन्त र अर्ध औपनिवेशिक देश भनिन्थ्यो, तर अब यो देशमाथि प्रत्यक्ष विदेशीको अब हस्तक्षेप बढ्दै जानेछ, देश अब झन्झन सङ्कटमा हुनेछ भनेर यसरी चाहिँ मैले फेरि अर्को किताब पुस्तक प्रकाशन गरेँ। र त्यस पछाडि अब जब जब यहाँ एउटा सेनाले प्रहरी र माओवादी मारिन थाल्यो, नेपाली नेपाली बिचमा काटमार हुन थाल्यो र पुस माघको बेलामा पनि मलाई खलखल पसिना आउँथ्यो, किनभने देश झन्झन सङ्कटमा अब ग्रसित हुँदै गयो, देश सङ्कटग्रसित अब हुँदै गयो भनेर म चिन्तित हुन्थेँ। तर म कतिलाई भन्थेँ, तर मेरो कुरा कसले सुन्ने, म एउटा गरिब थिएँ, गरिब भएपछि मेरो कुरा कसले सुन्ने कुराहरू पनि त आउँदैन थियो। तर पनि यस्तो हुँदै जाँदा जब जब युद्ध चर्किँदै गयो, सेना ब्यारिक आक्रमण हुन थाल्यो, धेरै मारिन थाले। त्यसपछि मैले एउटा फेरि अर्को पुस्तक लेखेँ, भारतीय निर्जा गुलिराको कथा, नेपालीको वास्तविकता, नेपालमा रुस्तम चराको आवश्यकता भनेर मैले जुन लेखेँ, जसमा एउटा के कुरा इङ्गित गरेको थिएँ भने पुलिस मारे पनि, सेना मारे पनि, माओवादी मारे पनि आखिरमा नेपाली नै हो। त्यसैले अब जसरी एउटा जाँबाज चन्द्रकान्तमा जसरी एउटा जाँबाज र वीरेन्द्र कुँवर बिचको जसरी एउटा षड्यन्त्रपूर्वक लडाइँ लागि थियो, त्यस बेलामा रुस्तम चराले नै वास्तविक परिचय गराइदिएको हो। त्यसैले यस अवस्थामा भनेको अब रुस्तम चराको आवश्यक भने जस्तै अब एउटा चाहिँ आवश्यक छ भने लागेपछि जब 56 सालमा मेरो बिहा भयो, मलाई बिहा गर्न लागेको थियो, तर म बिहा गर्न मानेको थिएन, किन म यो देशको निम्ति जन्मिया हो, मेरो जन्मै यो देशको निम्ति भएको। मलाई कैयौँ पटक सानो हुँदा मलाई विदेश अमेरिका लान खोजिएको थियो, जापान लान खोजिएको थियो, तर म जान मानेको थिएन। कति उच्च ओहदाकोले मलाई प्रहरीमा जागिर लाउन खोज्दा मैले जागिर खान मानेको थिएन, किनभने म यो देशको निम्ति जन्मिएको हो, यो देशको निम्ति मैले निकास दिनको लागि म जन्मिएको। त्यो कारणले गर्दाखेरि भोलि मैले कमाउनतिर लागेँ भने, भोलि मेरो बिहा गरेँ भने म घरायसीमा फस्नेछु भन्दा पनि मेरो बाले यदि तैँले बिहा गरिनस् भने म मेरो तैँले लास देख्नेछ भनेर मलाई भन्नुभयो। त्यो भए पछाडि 56 साल 27 गते, माघ 27 गते मेरो बिहा भयो। र बिहा भइसके पछाडि त्यस पछाडि मेरो श्रीमती गर्भिणी थियो, तर मलाई मेरो श्रीमती गर्भिणीको मलाई चिन्ता थिएन, मलाई देशप्रतिको चिन्ता थियो। त्यसैले 57 सालमा, 56 साल र 57 सालको बिचमा म जब काठमाडौँमा आएँ, म किन आएको थिएँ भन्दाखेरि वीरेन्द्रलाई भेट्छु र यो देशलाई निकाल्न सक्ने विषयमा म केही कुराहरू भन्छु उहाँलाई भनेर म जब आएँ, तर हामी जस्तो सर्वसाधारणले भेट्न सक्ने राजालाई भेट्न सक्ने सम्भावनै थिएन। तर उहाँलाई कसरी भेट्ने त, म धेरै माध्यम बनाउँदै थिएँ, तर म एउटा गरिब भएको कारणले मलाई काठमाडौँ रहन धेरै गाह्रो थियो, कठिन थियो। कठिन भएको कारणले गर्दाखेरि मैले फुटपाथमा नयाँ बानेश्वरको एभरेस्ट अगाडि म फुटपाथमा व्यापार गर्थेँ, गोलभेडा बेच्थेँ र मैले अलिकति बस्ने बात बनाउँदै थिएँ। तर गर्दै लाँदाखेरि 57 साल ज्येष्ठ 19 गते राजा वीरेन्द्रको सपरिवारको हत्या भयो। म निराश थिएँ। निराश भइसके पछाडि त्यस पछाडि जब चाहिँ राजा वीरेन्द्रको एउटा शव जुन चाहिँ एउटा पशुपति आर्यघाटमा लाँदै थियो, म पनि बेलुकाको समय थियो, म पनि जाँदै थिएँ। जाँदै जाने क्रममा बानेश्वरबाट अलि अगाडि बढ्दै जाँदाखेरि मैले सम्झेँ, जिउँदो हुँदा भेट्न यत्रो प्रयत्न गरेको थिएँ, सकिनँ भने मलाई लास हेर्ने किन जाने भन्ने मलाई लाग्यो। अनि अर्को लाग्यो, गाई मारेर गधा पोसेको थियौ, त्यसैको प्रतिफल भोग्यौ भनेर म त्यहाँबाट फरक्क फर्केँ। फर्किसके पछाडि त्यस पछाडि जब म आएँ र मैले व्यापार त गर्नु पर्यो भनेर मैले बानेश्वरमा तरकारी बजार मैले सुरुवात गरेको हो। तपाईँले त्यहाँका पुराना व्यापारीहरूलाई सोध्न सक्नुहुन्छ, मैले नै तरकारी व्यापार सुरुवात गरेँ र सुरु गरिसकेपछि म निम्न वर्गहरूलाई जसले भाडा तिर्न सक्दैन थिएँ म भाडा लिन्न थिएँ र जसले व्यापार गर्न सक्दैन थिएँ म पैसा उनीहरूलाई दिन्थेँ, होइन। त्यसो गरेपछि मेरो भाउजू जुन हरि भन्थ्यो भाउजू, र उसले मलाई भन्यो, बाबु तपाईँले हामीलाई व्यापार सिकाउनु भयो, तपाईँले स्थानीय, तपाईँ कमाउने कहिले ध्यान गर्नुहुन्न, किन बाबु तपाईँले कमसेकम तपाईँ एउटा कमाउने पनि त ध्यान गर्नुहोस् भनेर चाहिँ उहाँले मलाई भन्नुहुन्थ्यो। र म भन्थेँ, हेर्नुहोस् भाउजू, मैले महलमा बस्दैमा पजेरो चढ्दैमा मेरो आत्माले शान्ति पाउँदैन। मेरो आत्माले शान्ति यस दिन पाउनेछ जुन दिन आज पीडाले तडपिएकाहरू छन् उहाँलाई मैले एउटा मलम, शीतलताको मलम मैले लगाउन सक्छु। जब जसको पीडाले आँसु झरेका छन् तिनीहरूको आँसु जब मैले पुस्न सक्छु त्यस दिन मेरो आत्माले शान्ति पाउनेछ भाउजू भने त्यस दिनदेखि ती भाउजूले मलाई कहिले पनि दोस्रो जवाब गरेन। र नगरिसके पछाडि त्यसपछि मैले 61 साल असार 20 गते नेपाल प्रगतिशील सडक व्यापार तथा श्रमिक किसान सङ्घको स्थापना गरेँ। कति मिडियामा त्यो प्रकाशन पनि भएको छ। र त्यस पछाडि मैले आफैले मसँग खर्च नहुँदा म आफै लेख्थेँ, प्रेसमा छपाउँथेँ र म साइकलमा बाँड्दै हिँड्थेँ, राष्ट्रियताको विषयमा बाँड्दै हिँड्थेँ। यस्तो गर्दै जाँदाखेरि त्यसपछि अब कतिले अचम्म लाग्यो, जता पनि पर्चा छरिएको हुन्थ्यो, कति धेरै सङ्गठनमा मान्छे होला भन्ने लाग्थ्यो होला, तर होइन, म एक्लै थिएँ, किनकि एउटा विचार मसँग थियो, छपाउँथेँ त्यसरी चाहिँ, र म साइकल व्यापार गर्थेँ, होइन। त्यस्तो गर्दै गएँ। त्यस बेला मेरो माइलो छोरा जन्मिएको थियो, मेरो माइलो छोरा भर्खर जन्मिएको थियो, उसलाई चाहिँ एउटा दुधे बालक अवस्थामा पनि मलाई त्यो चिन्ता भन्दा मलाई देशकै विषय चिन्ता हुन्थ्यो। हुन त अहिले मेरो माइलो छोरा पनि अहिले चाहिँ 11 पढ्दैछ, होइन।
त्यो भने जेठो छोरा पनि अहिले मेरो 12 क्लियर गर्यो होइन। तर पनि मलाई मेरो परिवार बच्चा हुर्काउनुको निम्ति मेरो परिवार मेरो श्रीमतीको ठुलो भूमिका छ, किनकि मैले कहिले पनि घर परिवार हेर्दिनथेँ, कमाउनेतिर कहिले हेर्दिनथेँ, कसरी चाहिँ देशलाई निकास गर्न सकिन्छ भन्ने लाग्थ्यो। र तैपनि म चाहिँ रिक्सा चलाउँथेँ, गाडा चलाउँथेँ, व्यापार गर्दै जान्थेँ र एक ठाउँ कहीँ कार्यक्रम जानु पऱ्यो भने म गाडा एक ठाउँ थन्क्याउँथेँ र म कार्यक्रममा सहभागिता बन्थेँ। यसो गर्दै जाने क्रममा मैले चाहिँ जब ज्ञानेन्द्र राजा भयो, ज्ञानेन्द्र राजा भएपछि मैले 3 चोटि ज्ञानेन्द्रसँग भेट गरेँ। भेट गरेर मैले राष्ट्रियताको विषय कुरा राख्न खोजेँ, तर हाम्रो कुरा के सुन्थ्यो र। त्यस पछाडि मैले 62 साल चैत 25 जसलाई मैले भाग जीवनी एकमा मैले सबै प्रमाणसहितका मैले पेश गरेको छु। यो मैले अस्ति मङ्सिर 22 गते यहाँबाट प्रकाशन पनि गर्छु, यसबाट हेर्न तपाईँहरूले सक्नुहुनेछ। त्यस पछाडि 62 साल चैत 25 गते मैले ज्ञानेन्द्रलाई अन्तिम पटक अब यो श्रीप्रेस कसैको शिरमा रहँदैन र रहन्छ त केवल सङ्ग्रहालयमा। कारण के, मैले 3 पेजमा कारणसहित खुलाएर जसको प्रमाण मैले यसमा पनि समावेश गरेको छु। त्यसरी दिइसके पछाडि पछि 62-63 जनआन्दोलन भयो, जनआन्दोलन भयो, राजतन्त्र त अन्त्य त भइ नै हाल्यो, अन्त्य भयो। राजतन्त्र जब अन्त्य भइसके पछाडि मैले अब युवाहरूलाई अब समेटिएर यो देशलाई निकास दिन अब हामी युवा नै लाग्नुपर्छ भनेर नौलो बिहानी नेपाल युवा समूहको स्थापना गरेँ। यो चाहिँ 63 साल जेठ 27 गते, 63 साल जेठ 27 गते नौलो बिहानी नेपाल युवा समूहको स्थापना गरेँ होइन। स्थापना गरिसके पछाडि त्यस पछाडि यसको धेरै उद्देश्यहरू थियो, लक्ष्य थियो, लिएर हामी अगाडि बढ्दै गयौँ र विभिन्न यसरी सङ्गठनहरू पनि मैले निर्माण गर्दै गएँ र अगाडि बढ्दै गएँ। र किन मैले यो निर्माण गर्नुको कारण के थियो भन्दाखेरि आज यहाँ चाहिँ जसले भनेको बेलामा 8-10 लाख निकाल्न सक्छ ऊ विकसित राष्ट्र जाने सोच बनाउने, जब चाहिँ मौका पाउन त गइहाल्ने, त्यस पछाडि जसलाई कसैले 1 लाख ऋण पचायो भने खाडी मुलुक जाने भने भएका युवा जति सबै यसरी विदेश जाने हो भने अब के यो देश चाहिँ विदेश ल्याएर बनाइदिनु पर्ने? के युवा बिना देश विकास सम्भव छ? त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब युवालाई नै समेटेर नेपालबाटै हामीले चाहिँ आर्थिक क्रान्ति, कृषि क्रान्ति र औद्योगिक क्रान्ति सशक्त रूपमा लिएर हामी जानुपर्छ। किनभने आज हाम्रो देश प्रकृतिले नै आज यति सुन्दरता छ, आज चाहिँ कस्तो मरुभूमि देशहरू आज कति विकसित राष्ट्र बनाइसके भने आज प्रकृतिले सुन्दरता दिएको हाम्रो देश एउटा भनाइ छ नि, उसै त राम्री तिमी झन् सिँगार पटार गरे कति राम्री भने जस्तै आज हाम्रो देश यदि प्रकृतिले धनी छ भने यसलाई आज हामीले बनाउनेहरू सम्भव छैन। संसारकै आज सुन्दर देश हामी बनाउन सक्छौँ। त्यो कारणले गर्दा यो त्यो कसले गर्छ त युवाले गर्ने हो भन्ने किसिमले मैले यसरी सङ्गठन निर्माण गर्दै गएँ र गर्दै जाने क्रममा तर अन्तत मैले बाध्य भएर मैले यहाँका ठुला भन्नेहरूलाई मैले धेरै आवाजहरू मेरो पुर्याउन खोजेँ, तर सुनवाई भएन, किनभने यिनीहरू एउटा छलकपट ढङ्गले आएका थिए। त्यो कारणले एउटा देश निकास निकाल्ने यिनीहरूलाई थिएन। त्यो भएको कारणले गर्दाखेरि 65 सालमा पनि एउटा फुटपाथलाई हटाउने कार्य जुन गरियो, त्यस पछाडि मैले सार्वजनिक गरेको कुराहरू त मिडियाहरूलाई अवगतै होला, किनकि मैले 65 साल मङ्सिर 6 गते रिभर्स क्लबमै पत्रकार सम्मेलन गरेर मैले धेरै कुराहरू त्यहाँ सार्वजनिक गरेको थिएँ। त्यसैले त्यो कुराहरू पनि मेरो यसमै उल्लेख भएको कारणले समय पनि अब धेरै यहाँ नहुन सक्ला, त्यसैले मैले सबै कुराहरू अहिले वर्णन गरिरहिनँ। तर त्यस बेलामा पनि पछि बाध्य भएर मलाई एउटा अपहरण गर्न खोज्यो, मारिन खोज्यो र त्यस पछाडि मैले अब पार्टी खोल्न बाध्य भयो र 65 साल मङ्सिर 19 गते रिपोर्टर्स क्लबमै पत्रकार सम्मेलन गरेर हामीले चाहिँ एउटा पार्टीको हामीले घोषणा गऱ्यौँ, जसमा म आउन गाह्रो थियो, किनकि मलाई जहाँ भेट्ने मारिने अवस्था थियो, किनकि मैले फुटपाथको विषयमा एउटा आवाज उठाएको थिएँ होइन। त्यो कारणले गर्दाखेरि मैले गहन कुराहरू उठाएको थिएँ, त्यो कारणले म आउन नसक्ने अवस्था, मलाई मारिने अवस्था भएको कारणले गर्दाखेरि मैले दुईजना व्यक्तिलाई पठाएर यहाँबाट सार्वजनिक गरिएको थियो। त्यस पछाडि मैले चाहिँ एउटा कार्यक्रमहरू गर्दै अगाडि गर्दै गएको थिएँ र त्यस बेलामा जब अहिले एमसिसीको खुब कुरा उठाएको थियो, त्यस बेलामा यो किताबमा तपाईँले हेर्न सक्छ मैले कुरा उठाएको थिएँ, किनकि हाम्रो देशमा विदेशी सेनाहरू प्रवेश गर्न लाग्दैछन् है, हामीले रक्षा गर्नुपर्छ, बचाउनुपर्छ भनेर मैले पर्चा मार्फत लेखेर मैले शान्तिपूर्वक जनतामा सन्देश पुर्याउन खोज्दाखेरि हाम्रो मान्छेमाथि आक्रमण भयो र हाम्रो मान्छेलाई लगेर थुनियो र त्यही मौका बनाएर मलाई पनि अपहरण 65 साल माघ 10 गते परिबन्धमा पारेर छल कपटले मलाई अपहरण गरियो र अपहरण गरेर बन्धक बनाएर मानसिक यातना दिएर यति यातना दियो, त्यसरी राखियो र त्यसरी राखिसके पछाडि तर म जहिले पनि भगवान्लाई सम्झिन्थेँ, म भन्थेँ के यस धरतीमा मलाई तिमीले के गर्न पठाएको, यही गर्न तिमीले पठाएको हो, मेरो रक्षा उद्धार तिमी गर्छौ कि गर्दैनौ? म सधैँ जतिखेर म अपहरणमा परेर बसेको थिएँ बन्धक भएर, त्यस बेला मेरो मात्र मेरो प्रार्थना भगवान्सँग मात्रै हुन्थ्यो। त्यसैले मलाई भगवान्प्रति म पूर्ण विश्वास छ र म भगवान्लाई भन्थेँ के तिमी मेरो सहारा, तिमीभन्दा बाहेक अरू को छ? न मसँग पैसा छ, न मसँग कुनै पावर छ, न मेरो पछि कोही लाग्छ, त्यो कारणले मेरो सहारा भनेको तिमी हौ। म सधैँ भगवान्लाई म त्यही भन्थेँ। तर 65 सालको शिवरात्रिको अघिल्लो दिन मलाई मारिन लागेको थियो, तर म बाँच्न सफल भएँ। त्यो दिन एउटा साथमा चमेली थियो, ऊ धेरै रोए र मैले उसलाई भनेको थिएँ, तिमी नआत नडराउ, हाम्रो साथमा भगवान छ भनेको थिएँ। तर म बाँच्न सफल भएँ। बाँच्न सफल भइसके पछाडि तर मलाई नत्र बाहिर हिँड्न खुल्ला थियो, कठिन अवस्था थियो। तर यो कुरालाई म पत्रकार मार्फत सार्वजनिक गर्छु भनेर लाग्दा लाग्दै पनि मलाई फसाउनको निम्ति बिना कामका झुटो अभियोग लगाएर, सहकारीको म अध्यक्ष हुँ तर नभएका झुटो अभियोग लगाएर मलाई एउटा फसाउने प्रयत्न गर्न खोज्यो। ठिक छ, उहाँहरू कानुनी कुराहरू गर्नुहोस्, तर मलाई कहीँ पनि एउटा दोषी देखाउन सकिएन। तर मलाई फेरि अप्ठ्यारो पार्न निम्ति मेरो संस्थाको सकल बचत ऋण खाताहरू सडाइयो, जलाइयो। यो कानुन विपरीत छ एकदमै। यो तपाईँहरूले म यो कुराहरू म न्यायालयलाई पनि सोध्न चाहन्छु होइन। र यो त धेरै कुराहरू किताबमा उल्लेख छन्, यी सत्य तथ्य प्रमाणका कुराहरू। त्यो भएको कारणले गर्दाखेरि यसरी चाहिँ अब यसरी धेरै सङ्घर्षको गर्दै क्रम गर्दै म अगाडि आएँ र आउँदाखेरि यो बिचमा धेरै दुःखद लाग्दो घटनाहरू छन्। यी कुराहरू बिस्तारै अब म सार्वजनिक पनि गर्दै जानेछु। तर मलाई अहिले यसै पटक पनि यो चाहिँ अस्ति माघ 28 गते 29 गते मलाई एउटा चाहिँ फेरि एउटा अनावश्यकमा मलाई एउटा झुटो अभियोग लगाइयो। किनकि तपाईँको यही घटना मलाई चाहिँ यो अहिले 77 सालको साउन 29 गते त्यस्तै अपराधी तत्त्व मान्छेले मलाई घरबाटै उठाएर लगेर मलाई मारिन खोजिएको थियो। तर म बाँच्न सफल, किन मलाई पटक पटक मेरो मोबाइलमा छ, मलाई थुनेर लगभग 8-9 महिना भयो मलाई पनि बन्धक बनाएर जस्तै राखिएको थियो, उनीहरूको अधीनमा राखिएको थियो। तर राख्दा राख्दै तर अन्तत गएर 77 साउन 29 गते मेरो घरमै आएर मेरो घरमा आक्रमण हुन लाग्दा मेरो परिवार सबै रुँदै थिए। तर मलाई त्यहाँ जबरजस्ती लग्यो, लगेर मलाई ठिक छ कमसेकम म मरेँ भने मेरो परिवार त बाँच्छ, मैले परिवार जोगाउन लागि म उनीहरूसँग गएँ र घुमाउँदै फिराउँदै मेरै अफिसमा लगेर मलाई मारिन खोजियो, जो कि पेस्तोल प्रयोग गरेर मलाई मारिन खोजियो। तर आखिर म परिवारसँग सम्पर्कमा आइनँ, म भाग्न त सफल भएँ तर आइनँ। किन भन्दाखेरि म मरे पनि कमसेकम मेरो परिवार त बाँच्छ भन्ने मलाई थियो। तर अन्ततः गएर मेरो परिवारले पनि मलाई लगेको विषयमा प्रहरीमा जानकारी गराएको रहेछ। मैले थाहा म मिडियामा सार्वजनिक हुन खोज्दाखेरि मेरो कान्छो भाइले मलाई भेटायो र त्यस पछाडि म 1 गते जावलाखेलमा मैले सबै सबुत प्रमाणसहित मैले लिएर गएको थिएँ। मैले भनेको थिएँ मेरो अफिसमा ल्याएर हतियार राख्ने मान्छेहरू, हतियारको भण्डारण गर्ने मान्छेहरू, यस्ता सामाजिक गतिविधिमा अपराधिक गतिविधि लाग्ने सञ्जालहरू म धेरै कुरा मैले पत्ता लगाइसकेको छु। यो कुरा तपाईँले छानबिन गर्नुहोस्, म सबुत प्रमाणसहित म फेला पारिदिन्छु भन्दाखेरि तर उसलाई जोगाउनको निम्ति मैले धेरै प्रयत्न प्रहरीहरू आफैले गरे र मैले प्रमाण दिन्छु भन्दा भन्दै पनि म यसको ताकेता लाग्दा लाग्दै केही नलागेपछि मैले चाहिँ किताब प्रकाशन मैले मङ्सिर 22 गते बाध्य भएर गरेँ। र त्यस गरिसके पछाडि जसले बचाउन लागेका थिए प्रहरी उनीहरू त भाग्यो, त्यहाँको डिएसपी सन्तोष तामाङ त भाग्यो, तर उसको छाया त्यहाँ बसेको रहेछ। फेरि मलाई एउटा जाल जेल छल कपट गरेर मलाई यही अहिले चाहिँ माघ 29 गते मलाई हिरासत जावलाखेलमा मै गएको थिएँ त्यहाँ, तर मलाई त्यहीँ राखियो। त्यहाँ राखियो। राखिसके पछाडि ठिक छ मैले भने ठिक छ मैले गल्ती केही गरेको छैन, मलाई तपाईँले सजाय गर्नुहोस्, म कुनै बाधा गर्दिनँ। किनभने यतिखेरको अवस्थामा मेरो बाउ प्रधानमन्त्री भए पनि, मेरो छोरो महानिरीक्षक भए पनि म कुनै पनि तपाईँलाई विरोध म गर्दिनँ। किनकि तपाईँहरूको एउटा चाहिँ छानबिन गर्ने अधिकार हो। यदि म गलत छ भने मलाई सजाय गर्नुपर्छ, गर्नुहोस्, मैले गल्ती गरेर मलाई सजाय गर्नुहोस्, म केही बाधा गर्दिनँ भनेर म भने। तर मलाई 27 दिनसम्म हिरासतमा राखियो, तर 27 दिन पछाडि मलाई त्यतिकै छोडियो। मैले भने मैले गल्ती गरेँ भने मलाई सजाय गर्नुहोस्, कारवाही गर्नुहोस्, ए होइन भने तपाईँले मलाई किन छोडिदिनुहुन्छ? यदि मलाई छोड्नुहुन्छ भने कि अदालतबाट छोड्नुहोस्, कि तपाईँले सिडिओ कार्यालयबाट छोड्नुहोस्, होइन मलाई 24 घन्टाभित्र तपाईँ छोड्नु पर्थ्यो भनेर म जान मानेको थिइनँ। जान नमान्दा नमान्दै पनि पछि मेरो श्रीमतीलाई चाहिँ त्यो तपाईँको बुढालाई लिएर जानुहोस्, तपाईँको छोरो बुढो जिद्दी छ भन्यो। म जिद्दी होइन, म गल्ती छ भने मलाई कारवाही गर्नु पऱ्यो नि त, म जिद्दीको कहाँको जिद्दी हो र? होइन भने मलाई चाहिँ के म भेडा बाख्रा हो, म पशु हो, तपाईँले ल्याएर मलाई बिना काम थुनेर राख्नलाई? मेरो पनि त एक महिना तपाईँलाई थुन्दाखेरि मेरो पनि त आज मैले चाहिँ भारी बोकेर हुन्छ कि मैले चाहिँ गाडा ठेलेर हुन्छ कि मैले दुःख जिलो गरेर मेरो परिवार मैले पाल्नु पर्थ्यो। मेरो नागरिकता तपाईँले राखिदिनु भयो बिना काम, मै पीडित, मेरो नागरिकता तपाईँले यति दिनसम्म राख्नुभयो, के कारण राख्नुभयो? मेरो नागरिकता राख्नु कारण के छ? मेरो नागरिकता तपाईँले राख्नुभयो, अहिले गएर मलाई पनि राख्नुभयो भनेपछि कि मलाई काटेर खानुहोस् कि मलाई मारिदिनुहोस्, होइन भने मेरो आज मलाई बिना काममा कोठा भाडा नतिर्दा घरबाट निस्कि भन्छ, मैले काम गर्नु घरबाट कोठा भाडा कति तिर्ने मैले? हो यो कारणले गर्दा म आज पीडादायी अवस्थामा छु भनेर जुन कुराहरू मैले भने। तर मलाई चाहिँ बुढीलाई धम्क्याएर पनि ल लैजा, तपाईँ बुढा लैजा भनेर मलाई चाहिँ कति 25 गते फागुन 25 गते राति 10:30 बजे मलाई त्यहाँबाट छोडेर पठायो होइन। यसका सम्पूर्ण घटनाहरू जस्ताको तस्तै तथ्य प्रमाणहरू मैले यो किताबमा राखेको छु। यो किताब म आज तपाईँलाई दिनेछु, यसमा धेरै प्रमाणसहित म तपाईँलाई यो दिनेछु। त्यो कारणले गर्दाखेरि अब यहाँ त हामी जस्तो पैसा नहुने मान्छेले, हामी जस्तो राजनीतिक पहुँच नहुने मान्छेले त न्याय पाउन नसक्दो रहेछौँ।
भनेपछि आज मैले प्रहरीहरू पनि यहाँ तीन प्रकार, यो 27 वर्ष अनुभवमा मैले धेरै कुराहरू देखेँ।
हेलो,
यहाँ मैले तीन प्रकारको प्रहरी देखेँ।
ए म कार्यक्रम चलाइरहेको छु है,
एउटा भनेको देश र जनतालाई शिरोधार ठानेर कर्मनिष्ठ भएर काम गर्ने प्रहरीहरू पनि मैले देखेँ।
भर्खर गाना गाएर आइसकेँ, यहाँ चलाइरहेको छु।
र एउटा चाहिँ प्रहरी मैले देखेँ तपाईँको चाहिँ यहाँ आपराधिक गतिविधिहरू सञ्जालसँग मिलोमतो गर्ने, मिल्ने र त्यस पछाडि चाहिँ उनीहरूलाई संरक्षणको लागि चाहिँ लागि पर्ने र तपाईँको आफ्नो पदोन्नतिको लागि चाहिँ सोझा सादाहरूलाई चाहिँ अनावश्यक चाहिँ दुःख दिएर ए फलानु प्रहरीले यति कारवाही गर्यो उति कारवाही गर्यो भने पदोन्नतिको लागि गर्ने प्रहरीहरू पनि देखेँ। र अर्को मैले प्रहरी देखेँ, प्रहरीमा जागिर चाहिँ खाएको हो, तर यो चाहिँ सरकार के भन्छ आफ्नो घर परिवार चलाउन जागिर खाएको हो, त्यसैले उसलाई केही थाहा छैन, मात्र मेरो कर्तव्य भनेको चाहिँ ठुलोले चाहिँ दिएको कुरालाई मान्नु हो र खुट्टो बजार्नु हो। उहाँले त्यहाँ मात्र त्यति बुझेको, के उसले राम्रो निर्देशन दियो कि नराम्रो निर्देशन उसलाई थाहा छैन। यस्ता खालका मैले प्रहरीहरू देखेँ होइन। र अर्को मैले अर्को के देखेँ भन्दाखेरि यहाँ चाहिँ तपाईँको यदि ऊ वास्तविक अपराधी नै छ भने पनि उसँग राजनीतिक पहुँच छ होइन, उसँग चाहिँ एउटा तपाईँको चाहिँ अथवा पैसा छ भने ऊ वास्तविक अपराधी भए पनि उसको लागि वकालत गर्न चाहिँ यहाँ सयौँ वकिलहरू चाहिँ धाउने, लाइन लाग्ने। तर एउटा गरिब मान्छेको लागि चाहिँ तपाईँको निर्दोष छ, अनावश्यकमा फसेको छ, तर उसको लागि वकालत गर्ने त कुरै छोडौँ, एउटा सामान्य निवेदन लेख्न पनि नपाइँदो रहेछ। भनेपछि यहाँका एउटा न्यायालय यो जुन वकिल भन्नेहरूलाई पनि मलाई एउटा प्रश्न सोध्न मन लागेको छ होइन। तपाईँहरूलाई एउटा तपाईँ त्यो कोर्ट भिजेर जाँदैमा तपाईँ एउटा पैसा व्यवसाय मात्रै गर्ने व्यापारीमा लिने तपाईँहरूले, मैले मेरो कागज सडाको विषयमा मैले धेरै वकिलहरूसँग मैले कुरा गरेँ, मेरो कागज तपाईँ यो जलाउन अधिकार छ उहाँलाई, मेरो सम्पत्ति हो, त्यो संस्थाको लानु भनेको मेरो सम्पत्ति हो, छानबिन उहाँले गर्नु स्वाभाविक छ, तर जलाउने अधिकार उहाँलाई छ छैन, यो त नियम विपरीत हो। नियम विपरीत हो, यस विरुद्ध तपाईँले बोलिदिनुहोस् न। यसलाई चाहिँ भन्दाखेरि चाहिँ यो त हामीले मिल्दैन, हामी वकिलहरू नै पीडामा छौँ, यो कसरी बोल्ने भन्नुहुन्छ उहाँहरू? उहाँहरू पीडामा छ भने कालो कोट लाएर के जानु छ अदालतमा? बेकारमा उहाँहरू चाहिँ आफ्नो गल्तीमा अन्यायमा छ भन्नुहुन्छ। होइन भने तपाईँहरू पेसा हो, तर पेसेवरको रूपमा मात्रै तपाईँ नगर्नुहोस्, न्याय र अन्यायमा तपाईँ हेर्ने काम गर्नुहोस्। म वकिलहरूलाई पनि त्यो भन्न चाहन्छु र मैले कति वकिललाई पनि भने, मैले बार एसोसिएसनमा गएर त्यतिखेर चाहिँ केसी अध्यक्ष हुनुहुन्थ्यो, मैले उहाँसँग मैले निवेदन दिएर म धेरै आग्रह गरेँ, धेरै मैले आग्रह गरेको छु। र मैले भने यदि त्यसो भने नेपालका कुनै पनि वकिलले म माथि परेको अन्यायको विषय तपाईँहरू लिनुहुन्न भने त्यसो भए के मैले अब विदेशबाट वकिल झिकाउनु पर्यो यो विषयको लागि भनेर मैले उहाँलाई प्रश्न पनि गरेँ, मलाई गर्न बाध्य भयो होइन। यसरी मैले उहाँहरूसँग प्रश्न पनि गरेँ, तर पनि उहाँहरू एउटा मौन अवस्थामा हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब म त एउटा पार्टीको अध्यक्ष त भइसकेँ, जसलाई देश निकास दिनको निम्ति नै आएको हुँ र अब मेरो अभियान 77 जिल्लामा, यो किताब जीवनी भाग एक हो, धेरै प्रमाणहरू छन् यसमा, यो 77 जिल्लामा म पुर्याउने छु, घर घरमा म आफू जानेछु। त्यस पछाडि मेरो भाग 2 आउनेछ, भाग 2 धेरै लेखिसकेको छु, प्रमाणसहित छन्। योभन्दा धेरै एकदमै यो पढ्दाखेरि भनेको तपाईँहरूको पनि पढ्दा पढ्दा तपाईँको आँखामा आँसु आउँछ, त्यस्तो घटनाहरू वास्तविक प्रमाणसहितका म त्यो भाग 2 मा मेरो आउनेछ। र यो 1 लाख मैले 70 जिल्लामा पुर्याइसके पछाडि दोस्रो भाग 2 मा फेरि म प्रकाशन गर्नेछु। र मैले धेरै कुराहरू लेख्दैछु। अर्को सहकारी दिग्दर्शन पनि आवश्यक छ, त्यो ठानेर मैले लेखेको छु, किनभने आज नेपालमा करिब 29,000 भन्दा माथि हाराहारी सहकारी भनेको छ, तर यहाँ सहकारी स्थापना भएकै छैन। म भन्छु, सहकारी विभागलाई भन्छु, नेपालमा सहकारी स्थापना भएकै छैन। यहाँ सामन्तकारी सहकारीको नाममा सामन्तकारी स्थापित भएको छ, तर सहकारी स्थापना भएको छैन। त्यो कारणले गर्दाखेरि पनि मैले एउटा सहकारी दिग्दर्शन लेख्ने एउटा जमर्को मेरो भावना, मेरो मर्म तपाईँले पक्कै पनि बुझिदिनु भयो होला होइन। किनभने म यो देशको निम्ति जन्मिएको र यो देशलाई निकास दिनको निम्ति म अगाडि बढ्नेछु। म मेरो बच्चा जन्मिँदै मेरो एउटा प्रतिज्ञा छ, सिङ्गो नेपालको रक्षा गर्ने, सम्पूर्ण नेपालीलाई विदेशी दासबाट मुक्त गर्ने, आम नेपालीको उज्जवल भविष्यको लागि समृद्ध नेपाल बनाउने, यो मेरो प्रतिज्ञा हो, जसको लागि मैले आफ्नो घर परिवारलाई पनि माया भन्दा पनि मैले सिङ्गो एउटा देशलाई एउटा शिरमा राखेर म अघि बढेको छु। मेरो आफ्नो परिवारलाई भन्दा पनि मैले समग्र सम्पूर्ण देशलाई नै मैले आफ्नो परिवारलाई हो भन्ने मैले ठानेर अगाडि बढेको छु। यो मेरो प्रतिज्ञा पुरा गर्नको निम्ति म एउटा सशक्त रूपमा लाग्नेछु। मैले आज पत्रकारहरू मार्फतबाट यो मैले सार्वजनिक गरेँ र गर्दै जाने क्रममा मलाई मारेछन् भने पनि मलाई कुनै चिन्ता छैन। तर तपाईँले हिजो एउटा चाहिँ के भन्छ राणाकालीन शासनमा गङ्गालाल श्रेष्ठले पनि राष्ट्रकै निम्ति देशकै निम्ति बोल्दाखेरि मारियो भने, तर लोकतान्त्रिक गणतन्त्रमा पनि मैले यो देशको निम्ति मैले बोलेर अघि बढ्न लाग्दाखेरि मलाई मारिन्छन् भने पनि तपाईँहरू मिडियाहरू साक्षी हुनुहुन्छ, तपाईँले अवश्य बोल्नुहुनेछ, तपाईँले अवश्य पनि लेख्नुहुनेछ। र भोलिको पिँढीले आज लोकतान्त्रिक गणतन्त्रमा पनि फेरि शहीद भएर घोषणा यहाँ लेखिन नपरोस् र मेरो जुन यसरी मैले पुरा गर्न सकौँ। तपाईँहरूको मेरोमा साथ सहयोग रहनेछ भन्ने म पूर्ण विश्वास राख्दै यस कार्यक्रमबाट म अहिले अन्त्य गर्छु, किनकि मेरो धेरै अरू कार्यक्रम आउने भएको कारणले मैले अहिले धेरै बोलिरहन आवश्यक छैन होला। यो किताब मार्फत तपाईँले थाहा पाउनुहुनेछ र यो प्रत्येकलाई म फेरि उपलब्ध गराउनेछु। यति भन्दै मेरो दुई शब्द यही मैले टुङ्ग्याइदिएँ। नमस्कार।